विभिन्न पासो बनाउन सक्छन् रवि लामिछानेको विषयमा। पन्तको बुबा आमा पागल भएका होइनन्। श्रृङ्खला फर्स्ट चाहिँ हुँदैन, सेकेन्ड चाहिँ हुन्छ है। अलिकति उसको ग्रहले अलिकति उसलाई पेल्छ, पत्ता लाग्न पनि दिँदैन नि'र्मला पन्तको हत्यारालाई। र यो घटनामा सोझो व्यक्ति फस्छ। यसमा लेडिजको हात र जेन्ट्स 3 जना गरी 5 जनाको महत्त्वपूर्ण योजनाकार। यो देशको परिस्थिति हेर्ने हो भने 2075 सालको चैतदेखि देशको लागि एउटा अनिष्ट सिर्जना हुनेछ। अझ केही पनि हुँदैन। 76मा खड्को पार गरेन भने केपी बाको गाह्रै छ स्थिति। राजेश हमालको विषयमा भन्नुपर्दा तत्काल उनको सन्तानको योग छैन।
सन्तान।
अब धुर्मु सुन्तलीको विषयमा बोल्नुपर्दा यस्तै पऱ्यो भने हलचल र रगतको खोलासम्म चाहिँ बग्न सक्छ र राजा आउने योग चाहिँ सुनिश्चित हो।
नमस्कार दर्शकवृन्द, यतिखेर चाहिँ हामी तपाईँहरूले ब्याकग्राउन्डबाट थाहा पाइसक्नु भएको छ हामी कहाँनिर छौँ भनेर। सम्भवतः तपाईँहरूलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। यतिखेर चाहिँ हामी एकजना तान्त्रिक विधिबाट उपचार पनि गर्नुहुन्छ, तान्त्रिक विधिबाट धेरै कुराहरू हेर्नुहुन्छ हरि शर्मा, उहाँबाट आएका छौँ। उहाँले चाहिँ अनुहारै नहेरी नाम सुनेकै भरमा जन्ममिति पनि चाहिँदैन, सबै कुरा बताउनु हुनेछ। उहाँले चाहिँ 100% किटानका साथ दाबी गरेर उहाँले ग्यारेन्टीको साथ भन्नुहुनेछ हरेक कुरा। अब कतिको मिल्छ, हामीले धेरै कुराहरू उहाँमा खोताल्नेछौँ, श्रृङ्खलाको विषयमा भयो, अब हामीले त्यसै गरी नि'र्मला पन्तको विषयमा पनि खोताल्नेछौँ भने कैयौँ चलेका सेलिब्रेटीहरूको बारेमा पनि हामी सोध्नेछौँ। लागौँ उहाँसँग कुराकानी गर्न।
श्रृङ्खला फर्स्ट चाहिँ हुँदैन, सेकेन्ड चाहिँ हुन्छ है। अलिकति उसको ग्रहले अलिकति उसलाई पेल्छ, होइन ऊ फर्स्ट हुने व्यक्ति हो, अलिकति उसको पछाडि पर्छ, ऊ सेकेन्डमा चाहिँ आउने सम्भावना धेरै छ।
भोलि हो त फेरि श्रृङ्खलाको फाइनल
सेकेन्ड हुन्छ,
100% हो। भोलि नै रिजल्ट आउँछ, फेरि भोलि नै थाहा हुन्छ फेरि
100% सेकेन्ड छ। एकाली पछि श्रृङ्खला फर्स्ट हुन्छ।
फर्स्ट हुनु। नि'र्मलाको बारेमा कुरा गरौँ न अलिकति। नि'र्मलाको हत्यारा पत्ता लाग्छ? नि'र्मलाको पनि फोटो देखाउनु पर्छ गुरु।
देखाउनु भएन।
नि'र्मला पन्त
श्रृङ्खला फर्स्ट हुने देखिँदैन है, फर्स्ट हुँदैन, सेकेन्ड स्योर हुन्छ।
सेकेन्ड भनेपछि फर्स्ट रनर अप चाहिँ स्योर हुन्छ।
उसको फर्स्ट हुने चाहिँ ऊ हो होइन।
हजुर, यो चाहिँ नि'र्मला पन्त बलात्कार भएर हत्या भएकी। यिनको बुवा आमा पनि पागल हुनुभयो हुन्छ नि, अलिकति मानसिक सन्तुलनमा अलिकति प्रब्लम आयो भनिराखिएको छ। गुरु के हो खासमा बुवा आमाको विषयमा पनि भनिदिनु न।
नि'र्मला पन्तको बुबा आमा पागल भएका होइनन्, उनीहरूलाई दबाब र उनीहरूलाई पागल बनाएका हुन्। यो स्वत अर्काको दबाबमा उनीहरू पागल भएका जस्ता मात्र हुन्, तर कसैले पागल बनाएका हुन्। नि'र्मला बाबुआमा पागल होइन,
नि'र्मलाको कारण होइन,
नि'र्मला कारण होइन, उनीहरूलाई दबाबको कारणले गर्दा चाहिँ उनीहरू पागल जस्ता भएका हुन्। छोरीको पीडाले पागल हुन्, तर उनीहरू मानसिक पागल चाहिँ होइन नै।
पागल होइन। नि'र्मलाको हत्यारा पत्ता लाग्छ, को हुन्,
नि'र्मला हत्यारा पत्ता लाग्दैन, पत्ता लाग्न पनि दिँदैन नि'र्मला पन्तको हत्यारालाई। र यो घटनामा सोझो व्यक्ति फस्छ र सोझो व्यक्तिलाई उनीहरूले सजाय दिलाउन खोज्छन् नै, र सम्बन्धित हत्यारा चाहिँ पत्तो लाग्दैन। यो घटना सुनिश्चित तरिकाले भएको छ।
कसको हात छ यो हत्या हुनुमा?
यो हत्या हुनेमा एकदम सरकारी तहका राम्रा व्यक्तिका हातमा छ। यो घटना सितिमिति तरिकाले घटाएको घटना होइन। जुन ठाउँमा एउटा यो घटना भएको देखिन्छ, नि'र्मला पन्तको हत्या एक ठाउँमा घटना घट्यो, घटना घटाएर यो घटना नि'र्मलाको बाहिर सार्वजनिक ठाउँ वनपाखामा भएको घटना होइन है। यो घटना घटेको देखिन्छ। उसको हत्या सुनिश्चित तरिकाले एउटा कोठामा भएको देखिन्छ। त्यसपछि उसको लास झाडीमा, त्यो सिँगाटी हो कि के भन्ने झाडी हुन्छ नि, त्यो झाडीमा लगेर फालिदिएको हो।
कतिजनाको हात छ?
यो घटनाको मुख्य योजनाकार 5 जना छन् र यसमा लेडिजहरूको महत्त्वपूर्ण हात छ है।
पछिल्लो समय बम दिदीबहिनीलाई पनि आरोप लगाउँदै आइएको छ, के छ उनीहरूको सम्भावना?
अब यसमा भन्नुपर्दा लेडिजको हात महत्त्वपूर्ण छ, हामीले नाम तोकेर भन्न मिल्दैन। यसमा लेडिजको हात र जेन्ट्स 3 जना गरी 5 जनाको महत्त्वपूर्ण योजनाकार छन्।
भनेपछि महिलामा 2 जना छ
महिला 2 जना देखिन्छ र जेन्ट्स 4 3 जना र 5 जनाको र एकदम महत्त्वपूर्ण र सुनिश्चित तरिकाले गएको घटना हो। नि'र्मलाको कुनै पनि अस्तित्व र कुनै पनि ठाउँमा केही पनि राखेको देखिँदैन र भेट्न पनि गाह्रो छ। यो घटनामा विभिन्न दोषी र नि'र्मलाको योग यस्तो छ कि जुन दिन ऊ बितेको योगमा छ, ऊ सँगसँगै त्यही घटनामा अरू पनि लिएर जाने योग छ।
भन्नाले
भन्नाले यतिसम्म छ कि उसको योगमा 9 जनाको मृत्यु योग परेको छ। 9 जनाको मृत्यु योगमा अहिलेसम्म 2-4 जना गइसके, अझ पनि 3-4 जनाको ज्यान जान्छ नै। यस्तै पऱ्यो भने नि'र्मलाको बुवा आमालाई पागल बनाएर नि'र्मलाको बाबुआमा मानसिक रोगी बनाउँछन्, तर उनीहरू मानसिक रोगी हुँदैनन्, तर उनीहरूलाई प्रबलन देखाएको छ र यो घटनामा सोझो मान्छे फस्न जान्छ र सोझोलाई फसाउँछ, सोझोलाई निर्दयी बनाएर चाहिँ उनीहरूलाई कारवाही गर्ने देखिन्छ। यो घटना खुल्यो भने हेर नानी, यो घटना खुल्यो भने राज संस्था फर्किन्छ नै 100%।
100% हो। भनेपछि ज्ञानेन्द्र राजा फर्किने सम्भावना छ
ज्ञानेन्द्र राजा फर्किने सम्भावना धेरै छ।
कहिलेसम्म?
राजाको योग भनेको अहिले तत्काल त फर्किँदैनन् राजा है, तत्काल फर्किन पनि भन्न मिल्दैन। यो देशको परिस्थिति हेर्ने हो भने 2075 सालको चैतदेखि देशको लागि एउटा अनिष्ट सिर्जना हुनेछ। यो अनिष्ट सिर्जना हुँदाखेरि 2075 सालबाट सुरु भएर 2077 सालसम्म देशको लागि अनिष्ट छ। यस्तै पर्यो भने देशमा रगतको खोलासम्म बग्ने सम्भावना बढी छ। त्यो सँगसँगै देशको मारमा जनता पर्नेछन्, त्यसपछि जनताले नै भन्नेछन् राजा आऊ देश बचाऊ, र ज्ञानेन्द्र शुद्धको उसमा सरकार बन्ने देखिन्छ।
केपी बाको बारेमा पनि भन्नु न अलिकति। केपी बा गुरु के अहिले एकदम बिरामी, पछिल्लो समय बिरामी बिरामी जस्तो हुनुहुन्छ,
केपी बाको विषयमा भन्नुपर्दा केपी बालाई अहिले त्यति राम्रो योग छैन नै। उनले गरेका डिसिजनहरू महत्त्वपूर्ण गर्न खोज्छन्, तर बिचमा अल्मलिरहेछन् केपी बा। र मैले के गरेँ भन्ने केपी बालाई नै के छ मनमा खुल्दुली परिरहेछ र मैले के गरेँ के गरेँ गर्न सकेन, त्यसमा पनि केपी बालाई दोधार छ। र मैले यो सत्ता टिकाउन सक्छु कि सक्दिनँ भन्ने केपी बालाई त्यसमा पनि सङ्कट छ।
कहिलेसम्म रहन्छ केपी बाको सत्ता?
केपी बाको सत्तामा लगभग 76 र त्यसपछि केपी बाको रहँदैनन् नै।
अनि बालाई खड्गो सड्गो छ कि छैन?
केपी बालाई 76 मा खड्को छ, 76 सालमा खड्को छ।
76 सालमा
अनिष्ट चाहिँ अनिष्ट ल्याउँछ,
76मै हुन्छ अनिष्ट।
अनिष्ट चाहिँ छ 76मा। र उनको त्यो खड्को पार गर्यो भने अझ केही पनि हुँदैन। 76मा खड्को पार गरेन भने केपी बाको गाह्रै छ स्थिति।
हामी अब दुःखको कुरा भन्यौँ, श्रृङ्खला जे होस् सेकेन्ड फर्स्ट रनर अप हुन्छन्, सेकेन्ड हुन्छन् भन्नुभयो होइन?
श्रृङ्खलाको योगको हिसाबमा उनी अगाडि बढ्ने योग हो है। नेपालको विषयमा पनि उनले योग र उनलाई सहयोग गरेको अनुसारले उनी फर्स्ट हुनुपर्ने हो, तर उनलाई अलिकति कुरामा चुकेको देखिन्छ है। र उनीले एउटा इन्टरभ्यूमा उनले के भनेकी छिन् भने उनले महत्त्वपूर्ण कुरा गर्न नपाउँदै उनीहरूको बिचमा रोकेको देखिन्छ। यसको कारणले पनि उनीलाई अलिकति बाधा बनाएको देखिन्छ हैन। त्यो भएको कारणले गर्दा श्रृङ्खलालाई सेकेन्ड चाहिँ ग्यारेन्टी छ, फर्स्टमा चाहिँ गाह्रै छ।
हामी कलाकारकै कुरा गरौँ, राजेश हमालको सन्तान कहिले होला, कहिले आउँछ छोटे हमाल भनेर धेरैजना प्रतीक्षा हुनुहुन्छ।
राजेश हमालको विषयमा भन्नुपर्दा तत्काल उनको सन्तानको योग छैन, योग छ तर हुँदैन।
सन्तानको योग चाहिँ छ छन अझै।
र सन्तान हुँदैन। र उनको भन्नुपर्दा 76 साल 77 साल यताको सन्तानको योग हुँदैन।
रेखा दिदीको बिहे कहिले भन्ने पनि प्रश्न छ।
ओ रेखाको विषयमा भन्नुपर्दा ओम जय कालीमा के छ रेखा, रेखाको बिहे तत्काल हुँदैन नै।
कति वर्ष हुँदैन अझ?
रेखाको बिहे अझ 3 वर्ष यता हुँदैन नै, यो सत्य छ।
धुर्मु सुन्तलीको पनि धेरै कुराहरू आइरहेछ, उनीहरूले स्टेडियम बनाउँछन्।
अब धुर्मु सुन्तलीको विषयमा बोल्नुपर्दा धुर्मु सुन्तलीको कामलाई अग्रज मान्न सकिन्छ र धुर्मु सुन्तलीले गरेका काम त सिद्ध हुन्छ। उनीहरूको योगमा पनि अलिकति योग बलियो लिएर आएका छन् हैन, र चुनौती दिने खालको चाहिँ योग छ धुर्मु सुन्तलीको है। र उनीहरूको स्टेडियम त भन्छ, बनाउन दिन्छन्, तर बीचमा गएर अल्मलिन्छन् यिनीहरू। यस्तै पऱ्यो भने उनीहरूको सम्बन्धमा पनि अलिकति चिसोपन आउन सक्छ, तर उनले गरेका काम चाहिँ सफल हुन्छ है।
केपी बाको सत्ता ढलेपछि को आउँछ र यो हाम्रो उसमा प्रधानमन्त्रीमा कसको योग छ अब?
अब योग भन्नाले भन्नुपर्दा सिधै भन्नुपर्दा अरू बाहिरी मान्छे आउने देखिँदैन है। केपी बाको सत्ता ढलेपछि आउने भनेको पुष्पकमलकै योग हो, प्रचण्ड नै आउनुपर्छ, अरू आउने देखिँदैन, अरू हुने सम्भावनै कम छ।
प्रचण्ड नै आउनुहुन्छ भनेपछि कङ्ग्रेसको सम्भावना न्यून।
काङ्ग्रेस अहिले आउँदैन सत्तामा, आउन पनि सक्दैन नि।
एमाले माओवादीको जुन गठबन्धन छ त्यो लामो समयसम्म टिक्छ या चाहिँ त्यो छुटिन्छ?
यो सम्बन्ध भनेको एमाले र माओवादीको सम्बन्ध भनेको लगभग अब 2-3 वर्ष जाला कठिन तरिकाले, तर यिनीहरू एक दिन एउटा पूर्व फर्किन्छन्, एउटा पश्चिम फर्किन्छन्, यो सत्य छ। टिकाउन चाहिँ खोज्छन् तर टिक्न दिँदैन।
यो 75 सालमा अनिष्ट आउँछ भन्नुभयो, यो प्राकृतिक अनिष्ट हो या
यो प्राकृतिक अनिष्ट होइन, यसलाई प्राकृतिक अनिष्ट भन्न मिल्दैन।
प्राकृतिक अनिष्ट
देशको लागि चाहिँ, जनताको लागि चाहिँ महामारीको अनिष्ट हो।
भनेपछि भूकम्प?
भूकम्प आउँदैन, अब त्यो घटना घट्दैन, तत्काल घट्ने योग पनि छैन, भूकम्प विषयमा आउँदैन। यस्तै पऱ्यो भने हलचल र रगतको खोलासम्म चाहिँ बग्न सक्छ र राजा आउने योग चाहिँ सुनिश्चित हो।
केही समय अगाडि मोदीले नेपालमा नाकाबन्दी लाएर त्यस्तो हाहाकार भएको थियो। अब मोदीको प्रभाव कतिको रहन्छ नेपालमा?
नेपालमा मोदीको विषयमा बोल्नुपर्दा मोदीले गरेका सुनिश्चित तरिकाको योजना हो है। यसमा राजनीतिक दलको महत्त्वपूर्ण हात छ। तपाईँ यसो गर्नुहोस्, हामी यसो गर्छौँ भनेर सुनिश्चित तरिकाले योजना बनाएरै गरेका काम हो यो।
मोदी बारम्बार नेपाल घुम्न आउनुको कारण चाहिँ के हुनसक्छ?
मोदी बारम्बार नेपाल आउनुको कारण यो छ कि नेपालमा आफ्नो अस्तित्व जमाउँ र आफूले भनेका कुराहरू गरौँ। र मोदीको मनमा यो पनि छ कि मैले कम्युनिस्टको शासन हेरेँ र कम्युनिस्टको शासन देखेँ र मैले सहयोग पनि नगरे होइन गरेँ, अप्रत्यक्ष प्रत्यक्ष रूपमा सहयोग गरेँ, अब यो स्थिति देखिँदैन र अब उनको मनमा छ यो देशमा राजाकै सम्भावना बढी छ भनी मोदीको मनमा लागेर खड्किसकेको स्थिति छ।
नेपाललाई एकदम बलियो बनाउनको लागि एकदम खोजेको जस्तो नेता अब हालसाल आउने जस्तो सम्भावना छ कि छैन?
अहिले तुरन्त आउँदैन नेपालमा, अब तुरन्तै जस्ता नेताहरू आउँदैनन्, आउँछन् अलिकति पछि आउँछन् र तत्कालै चाहिँ खोजेको जस्तो मदन भण्डारी जस्ता व्यक्तिहरू यहाँ आउन गाह्रो छ।
यो रवि लामिछानेले यति धेरै राम्रो काम गरिरहनु भएको छ होइन, उहाँहरूलाई एकदम धेरैजनाले चाहिँ सुरक्षाको हिसाबले अलिकति डेन्जरै हुन्छ भन्ने भन्छ, के छ रवि?
रवि लामिछानेको विषयमा मैले भन्नु पर्दाखेरि रवि लामिछानेको योगको हिसाबमा कुराकानी गर्दा ऊ प्रभावशाली र ग्रहको हिसाबमा एकदम पावरफुल छन्। उनीले बोलेका कुराहरू सत्य रूपमा मात्र बोल्छन् र उनले गरेका कार्यहरू सकेसम्म गलत बाटो नजाओस् भनेर गर्छन् र उनको जीवनमा खतरा त आउँछ तर उनीलाई केही पनि हुँदैन र केही पनि कसरी गर्न सक्दैनन्। विभिन्न पासो बनाउन सक्छन् रवि लामिछानेको विषयमा, तर त्यो पासोमा चक्रव्यूहमा आफै फस्छन् र रवि लामिछाने फस्दैनन्।
भनेपछि रवि लामिछानेले देशको जनताको सुरक्षा, जनताको लागि काम यत्तिकै गरिरहन सक्छन् लङ लास्टिङ, या पलायन हुन्छ?
यो रवि लामिछाने तुरुन्त पलायन हुँदैनन् र पलायन पनि उनी खालका देखिँदैन है, र हुन पनि हुँदैनन्। उनले देश र जनताको लागि अझ पनि मरिमेटेर काम चाहिँ गर्नेछन्।
यस उनलाई केही पनि हुँदैन।
हुँदैन।
धेरै जनताहरू डराइरहेछन् रवि लामिछानेलाई केही हुने हो कि, सुरक्षा भएन भन्ने टाइप।
डराउनु चाहिँ डराइरहेछन्, तर उनलाई केही पनि हुँदैन। उनलाई फसाउने चाहिँ चारैतिरबाट योजनाबद्ध रूपमा चाहिँ आउँछन्, तर उनी फस्दैनन्, यति ग्यारेन्टी। उनीले संसार जित्ने योग बोकेर आएका छन्।
हामीले सावित्री महिला हितको लागि लडिरहनु भएको छ, सावित्रीको के छ? सावित्री सुवेदी वीरगन्जको हो। उहाँले सीके राउत काण्डदेखि अहिलेसम्म धेरै रिस्क मोलेर एउटा महिला भनौँ न।
सावित्रीको विषयमा बोल्दाखेरि एउटा लिडर स्वभावको र एउटा प्रष्ट खालको व्यक्ति देखिन्छ है। र सावित्रीले गर्न खोजेको कार्यहरू त ठिकै हो, तर उनी बिचमा गएर चाहिँ टुट्ने सम्भावना बढी छ है। त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
हुन्छ, हाम्रा प्रश्न यति नै थिए। अझ धेरै जिज्ञासा राख्ने मन हुँदा हुँदै पनि अब हामीले होइन इन्डिङ पनि गर्नुपर्ने छ। अलिकति गुरु भनिदिनु न यो काली ज्योतिषको बारेमा।
यो काली जस्तै ज्योतिष भनेको चाहिँ एउटा कस्तो भन्छ नि, दैविक शक्ति प्राप्त, विशेष गरी भन्नुपर्दा दक्षिण काली महाकालीको सिद्धि हो है। र यसमा के छ भने हरेक किसिमका विषयमा हेराउने कुराउने, मैले यस्तै भनौँ भने 7 पुस्तासम्मको मर्या बाँचेका जिउँदोको आत्मा पनि बोलाउँछु र उपचारहरू पनि गर्छु। र विशेष गरी छोप्ने काम्ने, यता मानसिक रोगी जस्तो देखिने निको नहुने र तनावहरू भएका हरेक किसिमका बिरामीको मैले उपचार गर्छु नै हैन।
कति अहिलेसम्म कतिको सन्तुष्ट छन् व्यक्तिहरू?
लगभग मैले उपचार गरेका व्यक्तिहरू धेरै राम्रो भएका छन्। मैले लगभग बाँच्दैन, अरूले बाँच्दैन, मर्छ भनेका व्यक्तिहरू नै आज बाँचेर विभिन्न देशमा गएर उनीहरूले काम गरिरहेका छन्। हस्पिटलले हुँदैन भनेका बिरामीहरू, यो मर्छ भनेका बिरामीहरू पनि निको भएर, हात खुट्टा नचल्ने बिरामीहरू पनि निको भएर अहिले राम्रो भइरहेका छन्। लगभग मलाई हस्पिटलतिरबाट पनि फोन गर्छन्, म हस्पिटलमा पनि उपचार गर्न जान्छु र मैले गरेका बिरामीहरूको आजसम्म चाहिँ राम्रै छ।
जे होस्, यहाँनिर तान्त्रिक विधिबाट गरिने हरेक प्रकारको
विशुद्ध तान्त्रिक विधिबाट उपचार गरिन्छ यहाँ चाहिँ।
ठिक छ, हामी तपाईँको कन्ट्याक्ट तल पनि राख्नेछौँ। समय दिनुभयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।